लमजुङको सुन्दरबजार नगरपालिका वडा नम्बर 6 वरेटार बजारमा जेठ 30 गते राति भएको भीषण आगलागीबाट पीडित व्यवसायीहरूलाई राहत हस्तान्तरण गरिएको छ। लमजुङ उद्योग वाणिज्य सङ्घ सुन्दरबजार इकाइ समितिको पहलमा सञ्चालित सहयोग सङ्कलन अभियान अन्तर्गत पीडितहरूलाई राहत प्रदान गरिएको हो। सो अवसरमा आरके खाजाघरलाई 40,000, शिशिर तरकारी पसललाई 15,000 र राकेश कुँवरलाई 15,000 राहत स्वरूप हस्तान्तरण गरिएको छ भने आगलागी नियन्त्रणमा योगदान दिने डोजर अपरेटरलाई 2,000 नगद र प्रशंसा पत्र, समाजसेवी दिनेश जोशीलाई 5,000 नगद र प्रशंसा पत्र तथा इलाका प्रहरी कार्यालयलाई पनि प्रशंसा पत्र प्रदान गरिएको छ। कार्यक्रम मार्फत प्रारम्भिक रूपमा 15,000को राहत कोष स्थापना गरिएको छ भने इकाइको तर्फबाट उक्त कोषमा थप 15,000 रुपैयाँ थपिने कोषाध्यक्ष सुरेन्द्र घिमिरेले जानकारी दिनुभएको छ। कार्यक्रममा बोल्दै अध्यक्ष आनन्दराज श्रेष्ठले विपदको बेला समुदायको सहकार्यले ठूलो अर्थ राख्ने भन्दै सहयोग अभियानलाई थप प्रभावकारी रूपमा अघि बढाइने बताउनुभयो। राहत वितरणसँगै यस अभियानले आगलागी पीडितहरूलाई राहत मात्र नभई आशाको किरण प्रदान गरेको छ, स्थानीयहरूले प्रतिक्रिया दिएका छन्। राहत वितरण कार्यक्रममा इकाइ अध्यक्ष श्रेष्ठ, सल्लाहकार संयोजक शशीकृष्ण श्रेष्ठ, उपाध्यक्ष शान्ति श्रेष्ठ सहित इकाइका अन्य पदाधिकारी, इलाका प्रहरी कार्यालय सुन्दर बजारका प्रमुख मिलन पौडेल, समाजसेवीहरू लगायत आगलागी पीडितहरूको उपस्थिति रहेको थियो।